Coffee Talk.
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई न्यू नेपाल अनलाइन टिभीमा। हजुर, सदा झैँ आज पनि म मिना पूर्णिमा उपस्थित भइसकेको छु कफी टक प्रोग्राम लिएर। हजुर दर्शकवृन्द, आज पनि सदा झैँ हामीसँग एकजना अतिथि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। उहाँलाई हामीले निम्ताइसकेको छौँ, उहाँलाई स्वागत गरिहालौँ। हजुर, उहाँ हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले चिनिसक्नुभयो होला। उहाँ हुनुहुन्छ महेश विक्रम पाण्डे। हजुर, उहाँलाई स्वागत गरिहालौँ। हजुर
तर कहाँ बस्छस्, के बस्छस् होइन, के गर्दैछस् भनेर कसैले पनि सोधेन मलाई होइन।
हजुर
पछि जब चाहिँ आफ्नो जस कलङ्की मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग जस बस्ने एउटा वातावरण मिलेपछि बल्ल चाहिँ सोध्ला कि मान्छेले, कहाँ बसेको छस् त नि, कहिले कहिले यहाँ पनि बस्न बल्ल भन्ला कि मान्छेले, बल्ल चाहिँ चिन्न थाल्यो मलाई मान्छेले होइन।
हजुर हजुर, बल्ल चाहिँ चिन्न थाल्यो। हजुर, हजुर
अनि त्यसपछि गर्दाखेरि अनि राइस अङ्कलसँग चाहिँ उहाँले चाहिँ नि यतै बस्नु त अनि भनेपछि उहाँले चाहिँ जस अहिले एरेन्जर चाहिँ नि उहाँकै दानबाट भनौँ न, उहाँलाई नै धन्यवाद दिन चाहन्छु एरेन्जर भएकोमा।
हजुर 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 हजुर, यति छोटो समयमा, यति छोटो उमेरमै, सानो उमेरमै होइन, यति धेरै सङ्घर्ष गर्नुभएको छ र सङ्घर्ष सँगसँगै सफलता पनि हासिल गरिसक्नु भएको छ होइन, हासिल गरिसक्नु भएको छ।
हजुर हजुर, हुँदैछ बिस्तारै बिस्तारै।
यो दिनहरूलाई निहालेर हेर्दाखेरि जीवन के हो
जीवन हेर्नुहोस् सङ्घर्षै सङ्घर्षको एउटा पाटो हेर्नुहोस्, जब जन्मेदेखि मृत्युसम्मको एउटा सङ्घर्ष हेर्नुहोस् होइन।
है? हजुर हजुर
अब यसलाई एउटा रमाइलो तरिकाले पनि बिताउन सकियो भनौँ न।
हजुर
अब जीवनलाई अब आफूले राम्रोसँग बुझ्न सक्यो भने चाहिँ राम्रैसँग बित्छ।
हजुर हजुर
जीवनमा म के भन्न चाहन्छु भने आफ्नो जिन्दगीमा चाहिँ कुनै पनि कुरालाई पोजिटिभ रूपमा लिन सक्नुपर्छ। पोजिटिभ रूपमा लियो भने चाहिँ नि कुनै पनि कुरामा चाहिँ आफूलाई भनौँ न मान्छे असन्तुष्ट हुनु होइन, यो नै नेगेटिभ कुरा हो कि भनेको, एउटा सानो सानो कुरा पनि सन्तुष्ट हुनुपर्छ।
एकदमै हजुर हजुर एकदमै
यो नै जीवनको एउटा लक्ष्य हो कि लक्ष्य प्लस सफलता पनि यसैबाट मिल्छ हामीलाई।
हजुर हजुर
एउटा सानो कुराबाट पनि, सानो कुरालाई पनि मान्छेले हामी एउटा ठुल्ठुलो बनाइदिन्छौँ र त्यसैको प्रभावले हामी चाहिँ नि आफैभित्र दबिरहेका हुन्छौँ र त्यो चाहिँ नि हाम्रो एकदमै नराम्रो पाटो हो होइन।
हजुर हजुर
हामीले सानै कुरालाई, नेगेटिभ कुरालाई पनि हामीले पोजिटिभ मानेर अगाडि बढ्नुपर्छ।
हजुर,
यो नै जीवनको ठुलो सफलता हुन्छ भन्ने मेरो चाहिँ हजुर।
यो नै सफलता हुन्छ। हजुर, जीवनलाई भोगिसक्नु भएको छ, चिनिसक्नु भएको छ जीवनलाई यति छोटो उमेरमा नै होइन। सो एउटा गायक या गायिकामा हुनुपर्ने एकदमै बेस्ट गुण, राम्रो गुण के होला?
तपाईँको गायक भन्नु, नायक भन्नु होइन, सबैमा एउटा राम्रो गुण हुनुपर्ने गुण भनेको चाहिँ एउटा व्यवहार हेर्नुहोस्, राम्रो व्यवहार हुनुपर्छ।
व्यवहार। हजुर
अनि तपाईँको भनौँ न कतिपय चाहिँ तपाईँको घमण्डी पनि हुन्छन् होइन। यो फिल्ममा के छ भन्दाखेरि तपाईँको घमण्ड मनमा पलाएकै मान्छे चाहिँ नि पतन हुन्छ होइन।
हजुर, एकदमै एकदमै।
किनभने तपाईँको मान्छे चाहिँ जति पनि तपाईँको धेरै माथि पुगिसकेका मान्छे पनि जिरो लेभलमा आएका छन् हेर्नुहोस्, घमण्डले गर्दाखेरि होइन।
ओ घमण्डले गर्दा एकदम सही कुरा। हजुर हजुर
घमण्ड लापरवाहीले गर्दाखेरि धेरै जिरोमा आएका छन् र जिरोबाट फेरि सुरु गरिरहेका पनि छन् होइन।
हजुर, एकदम सही,
त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ तपाईँको भनौँ न एउटा व्यवहार सानोसँग पनि एउटा सानोसँग पनि त्यही खालको व्यवहार गर्नु पऱ्यो, ठुलोसँग पनि त्यही खालको व्यवहार गर्नुपर्छ, एउटा समान खालको समान व्यवहार चाहिँ हुनुपर्छ।
राम्रो व्यवहार गर्नु हजुर हुनुपर्छ। हजुर,
यो चाहिँ एउटा प्रत्येक एउटा भनौँ न यो नागरिक पनि हुनुपर्ने, प्लस नागरिक मध्येमा पनि एउटा यो क्षेत्रमा लागेका मान्छेमा चाहिँ हुनैपर्ने गुण चाहिँ त्यो हो।
नागरिकले एकदमै। यति धेरै मिठो मिठो कुरा गऱ्यौँ हामीले है। कुरा गर्दा चाहिँ कफी त लिनै बिर्सेछु, कफी लिनुहोस् न।
Thank you.
हजुर, कार्यक्रमको नामै कफी, हामी कफी त पिउनै पर्छ। हजुर, अहिले हाल चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अनि लेटेस्ट गाना कुन ल्याउँदै हुनुहुन्छ हाम्रो आफ्नो दर्शकहरू सामु होइन, श्रोताहरू सामु?
यो अहिले लेटेस्ट मेरो भर्खरै भ्यालेन्टाइन गयो है, मेरो भ्यालेन्टाइनलाई लक्षित पारेर निकालेको थिएँ भिडियो माया ओ मेरी माया, जसमा चाहिँ नि अस्मिक लम्साल र क्रिस्टिना थापाको कास्टिङ छ।
हजुर, वाउ, हजुर हजुर,
र भिडियो पनि पहिलोपटक एउटा भनौँ न अब शब्द पूजा गुरुङको
ए सप्त पूजा गुरुङ हो। हजुर हजुर हजुर,
सङ्गीत मेरो आफ्नै, म्युजिक एरेन्ज आफ्नै, प्लस एक्चुली डाइरेक्सन पनि गरिहेरौँ न भनेर पहिलोपटक आफै डाइरेक्सन गरेको गीत हो यो।
वाउ, ओके,
अनि र डाइरेक्सनमा त भनौँ न अलिकति कमी कमजोर त आएका छन्, पहिलो डाइरेक्सन हो, तर पनि अब जो भनौँ न एउटा अलिकति चित्त बुझ्ने चाहिँ भएको छ।
हजुर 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 हजुर
क्वालिटी पनि जस भिडियोमा नो कम्प्रोमाइज, हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैनौँ।
हजुर, भ्यालेन्टाइन डेलाई रिलिज भइसक्यो।
हजुर, भ्यालेन्टाइन नै रिलिज गरेर मिस नेपालमा हामीले धेरै अगाडि हाल्नुपर्ने, हामीले भ्यालेन्टाइनको जम्मा 2 दिन अगाडि हालेको हामीले है, जम्मा 2 दिन अगाडि हालेको, त्यही पनि भ्युवर्स राम्रो जाँदैछ।
हजुर, कतिको मार्केट खायो यसले? ए हजुर,
2 दिनमा तपाईँको लगभग 33,000 भ्युवर्स पाइसकेको छ है।
हजुर,
अनि भ्युज चाहिँ राम्रो जाँदैछ, अझै अगाडि हालेको भए अझ राम्रो हुन्थ्यो होला।
अझ राम्रो नै।
गीत चाहिँ राम्रो छ, धेरैले चाहिँ राम्रो भन्नुभएको छ है,
हजुर, यो सोचे जति मार्केट लिइरहेको छ गीतले।
लिइरहेको छ, बिस्तारै बिस्तारै गइरहेको छ।
हजुर हजुर,
पोहोरको भ्यालेन्टाइनको सङ चाहिँ हामीले लगभग 20 दिन अगाडि नै हालेको हो, अनि त्यसले राम्रै सफलता पायो।
हजुर हजुर।
हाम्रो यसले पनि गइरहेको छ। यसमा चाहिँ ठ्याक्कै यो भ्यालेन्टाइन नै भन्न त मिल्दैन, तर मैले चाहिँ यसमा अगाडि चाहिँ डायलगमा चाहिँ भ्यालेन्टाइन भनेर राखेको छु।
हजुर हजुर हजुर
प्लस गीतमा चाहिँ भ्यालेन्टाइन भन्ने शब्द छैन, यो भ्यालेन्टाइन भन्दा पनि सदाबहार गीत भन्न पनि मिल्छ,
हजुर हजुर हजुर, सदाबहार गीत भन्दा पनि मिल्छ यसलाई होइन?
भन्न पनि मिल्छ। हजुर, मिल्छ।
हजुर, तपाईँ त धेरै दुःख सङ्घर्ष गरेर आउनुभयो होइन, छोटो समयमै सङ्घर्ष गरे अनुसार, दुःख गरे अनुसार सफलता पनि हासिल गरिसक्नु भएको छ।
हजुर हजुर
तर तपाईँभन्दा अब आउने नयाँहरूलाई, नयाँ जो भाइ बहिनी हुन्छ, साथीहरू हुन्छ होइन, उहाँहरूलाई के भन्न, के सूचना दिन चाहनुहुन्छ यो क्षेत्रमा आउनको लागि?
हजुर। म यो क्षेत्रमा के भन्न चाहन्छु भने यो क्षेत्रमा तपाईँको भनौँ न एउटा सङ्घर्ष, धेरै सङ्घर्ष गर्नुपर्छ। अनि सङ्घर्ष भनौँ न धेरै मान्छे तपाईँको, म पनि काठमाडौँमा आएर फर्केर गएको मान्छे हो।
हजुर हजुर,
यहाँ भनौँ न टिक्न नसकेर, काठमाडौँ टिक्न नसकेर धेरै गाह्रो छ है, यहाँ त बस्न सकिनँ भन्ने हिसाबले म लगभग आउँदै जाँदै होइन, एकचोटि आउने फेरि जाने, लगभग 3-4 पटक म आउने जाने गरेर लगभग अहिले बल्ल 3 वर्ष भयो स्थायी भएको म है, बल्ल थायी रूपमा बल्ल म बस्न लागेको भयो।
टिक्न नसकेर बल्ल। हजुर
गाह्रो छ हेर्नुहोस्, यहाँ पैसाकोदेखि लिएर एउटा आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो भएन भने चाहिँ माथि उठ्न चाहिँ धेरै गाह्रो छ यो फिल्डमा।
हजुर
र के छ भन्दा तपाईँको यो फिल्डमा तपाईँको एउटा भनौँ न जे जे गर्छ पैसाले गर्छ भन्छ नि त, तपाईँको जे गर्छ पैसाले नै गर्छ।
हजुर हजुर
हेर्नुहोस् यो फिल्डमा पनि जहाँ गए पनि जे गरे पनि पैसा लाग्ने हो होइन।
हजुर, पैसा पछि गायन क्षेत्रमा आउनको लागि पनि पैसै चाहियो।
काठमाडौँ ठाउँ पैसा चाहियो, यसमा पैसा चाहियो।
हजुर,
तर भनौँ न एउटा भनौँ के अरे आर्थिक कमजोर भएको मान्छे चाहिँ गाह्रै छ।
गाह्रो छ टिक्न।
एउटा क्षमता भए पनि धेरै पछाडिएका भाइहरू छन् होइन, भाइहरू भनौँ वा दाइहरू पनि छन् होइन, यस ठाउँ नपाएका पनि छन् आर्थिक स्थिति कमजोर भएको हुनाले।
हजुर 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 हजुर
म पनि आर्थिक स्थिति कमजोर भएको हो, म पनि पहिलो गीत निकाल्नलाई ऋण गरेर निकालेको हो आफ्नो रहर पुरा गर्नको लागि। र बिस्तारै बिस्तारै काठमाडौँमा सङ्घर्ष गर्दै स्टुडियोमा काम गर्दै होइन, अनि यो क्षेत्रमा काम सिक्दै गर्दाखेरि अहिले बल्ल मलाई सहिलो भएको हो।
हजुर, अहिले चाहिँ सजिलो।
यसमा भने नि म नयाँ आगन्तुकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो क्षेत्र धेरै गाह्रो क्षेत्र छ होइन, सङ्घर्ष धेरै गर्नुपर्छ।
हजुर,
सफलता त सङ्घर्ष गऱ्यो भने सफलता कुनैमा पनि एक दिन त मिल्छ, तर यसमा टिक्नलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ।
मिल्छ। हजुर
किनभने तपाईँको एउटा प्रगति हुँदै जान्छ यसमा, कुरा काट्ने मान्छेहरूदेखि लिएर होइन, कुरा काट्ने मान्छेहरूदेखि लिएर तपाईँको ब्याकमा भनौँ न ब्याक सपोर्ट के, फुल सपोर्ट होइन, ब्याक सपोर्ट के, ब्याक सपोर्ट ब्याकमा पनि कस्तो भने एउटा नेगेटिभ सपोर्ट के, नेगेटिभ सपोर्टले पनि हुन्छ र त्यसले गर्दा पनि मान्छेले प्रोत्साहन गर्छ।
हजुर हजुर, ब्याक सपोर्ट, हजुर, ब्याक सपोर्ट, हजुर हजुर हजुर, त्यो पनि हो, एकदमै भन्छ नि एउटा, हजुर
मलाई पनि हेर्नुहोस्, मलाई पनि त्यस्तै भएको हो, मलाई पनि कसैले होइन एउटा हुन्छ नि आफ्नै क्षेत्रमा पनि त्यस्ता हुन्छन् डार गर्नेहरू होइन, हुन्छन्,
हो, भन्छ नि एउटा एक नभए होइन बिस नभएको के सर्व एउटा उदाहरण होइन काम छैन भन्छ नि होइन।
अनि हुँदैन, अनि एक नभएको मान्छे है त्यो काम छैन भन्छ, त्यो एकदम जायज कुरो हो। त्यो
कसैले ब्याक साइडबाट रिस गरेको छ भने त्यो रिसले गर्दा हामी सफल हुन सक्छौँ होइन त?
हामी सफल हुन सक्छौँ। मेरो पनि त्यही नै हो, मलाई पनि कसै कसैले धेरै भनेका छन् है, यसले त के पो गर्छ र है, यसले के पो गर्छ र, यो त यस्तो हो उस्तो हो भनेर भनौँ न एउटा अवसर नदिने जस्ता होइन।
हजुर हजुर हजुर, त्यही एकले आज देखाइदिनु भयो तपाईँ।
अनि र त्यही म मेरो मनमा एक त्यही नै छ। र उहाँहरूको अगाडि हुन त अग्रजै हुनुहुन्छ उहाँहरू होइन, अग्रजले भन्न पनि सुहाउँछ, तर चाहिँ नि उहाँले अब कुन हिसाबले भन्नुभयो मलाई थाहा भएन, तर म चाहिँ नि त्यो चाहिँ नि मेरो लागि हो, उहाँले त्यो भनेर त म अहिले यति गरिरहेको छु भनेर चाहिँ नि मलाई उहाँको कुरालाई पनि मैले पोजिटिभ लिएर अगाडि बढिरहेको छु।
हजुर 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 हजुर। गायन क्षेत्रमा आउनको लागि सिकेर आउन कतिको जरुरी छ?
सिक्न एकदम जरुरी छ। मैले अहिलेसम्म सङ्गीत सिकेको होइन, एउटा सामान्य चाहिँ त्यो राइस अङ्कलले मलाई सिकाउनु भएको एउटा सा रे ग म चिनाउने चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर
एउटा हार्मोनियम बजाउनु पनि मलाई आउँथेन, अनि उहाँले नै सिकाउनु भएको हो।
हजुर, ए हजुर हजुर
प्लस मैले चाहिँ भोकल क्लास चाहिँ मैले त्यसरी अहिलेसम्म सिकेको छैन, मलाई सिक्न एकदमै इन्ट्रेस्ट छ, तर अहिले चाहिँ नि भनौँ न एउटा पेसामा लागिसकेपछि अलिकति समय चाहिँ नि समय पनि खासै त्यति दिन नसकिने अवस्था आयो।
हजुर हजुर हजुर, धेरै जानिसक्नुभयो। हजुर
र छन त अब आफैसँग सबै सामान पनि छ छनलाई है, अब हार्मोनियम किबोर्डदेखि लिएर होइन बाँसुरी सबै छ, अब रुममै छ, तर पनि अब त्यस्तो भनौँ न त्यति खासै प्र्याक्टिस चाहिँ गरेको छैन।
हजुर
तर प्र्याक्टिस चाहिँ नि एकदम एकदम जरुरी छ।
हजुर
तपाईँको जति प्र्याक्टिस म्याक्सिमम् प्र्याक्टिस चाहिँ हुनैपर्छ। रियाज होइन, रियाज भनौँ होइन, यो एउटा राम्रो गायक हुनु छ भने चाहिँ एउटा गड गिफ्टमा पनि पर्छ, गड गिफ्टेड पनि हुन्छ कसैको, र प्लस त्यसमा अझ राम्रो गर्नलाई चाहिँ सिक्नै पर्छ।
हजुर, सिक्नै पर्छ। हजुर, सिक्नै पर्छ होइन त?
हजुर
नयाँ आउँदै गरेको भाइ बहिनी साथीहरूलाई त्यही भन्न चाहनुहुन्छ।
एकदम।
हजुर, तपाईँलाई होइन एउटा गायन क्षेत्रमा हुन्छ नि जो एकदमै एकदमै कोही कोही चाहिँ त्यस्तो हुन्छ नि आफूलाई एकदमै मनपर्ने को होला?
हजुर हजुर।
ए, गायन क्षेत्रमा गायक भन्नुपर्दा प्रमोद खरेल नै लाग्छ एकदम।
प्रमोद खरेलले नै। हजुर
प्रमोद खरेलको गीत मैले धेरै गाउँथेँ है।
हजुर
र उहाँभन्दा अगाडि रामकृष्ण ढकाल हो।
हजुर
रामकृष्ण ढकालको उहाँकै गीत गाएर म हुर्केको, प्रतियोगितामा उहाँकै गीत गाएर जितेको मान्छे हो म है।
हजुर।
र प्लस चाहिँ अन्जु पन्तको स्वरमा चाहिँ लेडिजमा चाहिँ अन्जु पन्त स्वर एकदम राम्रो लाग्छ।
लेडिजमा चाहिँ अन्जु पन्त नै मनपर्छ।
हजुर, अन्जु पन्त मनपर्छ।
हजुर। सङ्गीतकारमा
सङ्गीतकारमा भन्नुपर्दा चाहिँ हाम्रो महेश खड्का दाई हुनुहुन्छ।
महेश खड्का।
उहाँको सङ्गीतमा चाहिँ धेरै धेरै राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ।
उहाँको सङ्गीत गरेको गीतहरू जस प्रायः चाहिँ हिट छन् है, प्रायः गीतहरू सुपर हिट छन्।
हजुर हजुर हजुर
र उहाँले सङ्गीत गरेको गीत चाहिँ मैले धेरै गाएको छु।
हजुर। त्यसै गरेर हुन्छ नि होइन, हाम्रो जुन म्युजिक भिडियो क्षेत्रमा भोलि गएर तपाईँको आफ्नै गीतमै पनि होइन चाहियो होला मोडल होइन, त्यसो बेला तपाईँलाई यो चाहिँ राख्नु पाए हुन्थ्यो मेरो गीतमा भन्ने खालको त्यस्तो एकदमै मनपर्ने मोडल हुन्छ नि, केटा र केटी कसले रोज्नुहुन्छ?
हजुर हजुर हजुर। ए, मोडलमा भन्नुपर्दा तपाईँको अब अहिले त मैले खासै अरूलाई त्यस्तो म भनौँ न एउटा प्राथमिकता दिएको छैन।
हजुर
अब आफ्नै साथी छन् अस्मित लम्साल भन्ने, मैले उनलाई अहिले फोकस गरिरहेको छु।
हजुर।
आफ्नै ठाउँको हो, उसले पनि मलाई अब आफ्नो ठाउँबाट सहयोग गरिरहेको छ होइन।
ए हजुर
र प्लस म पनि अब आफ्नो गीतमा चाहिँ उसलाई राखौँ भनौँ।
हजुर
एउटा उमा चाहिँ के छ भन्दाखेरि एउटा लुक्स पनि राम्रो, एक्टिङ पनि राम्रो होइन, डान्स पनि छ, सबै कुरा राम्रो छ।
भन्ने लाग्छ। हजुर हजुर हजुर
अनि म पनि अब चलेको होइन, भनौँ न म पनि एउटा चल्दै गरेको, स्ट्रगल गर्दै गरेको मान्छे बढ्दै गरेको, ऊ पनि त्यस्तै हो होइन।
हजुर हजुर।
अनि लेडिजमा पनि अब मोडल अब त्यस्तो अब यही राख्नुपर्छ भन्ने त्यस्तो त मेरो छैन होइन। तर अब एउटा मौका मिलेसम्म चाहिँ नि राम्रै मोडल हालिदिन्छ, काम पनि गर्न सकोस्,
राम्रै राख्ने, काम पनि दिन गर्न सकोस् होइन, दिन सकोस्, मान्छे पनि लुक्स पनि राम्रै होस् होइन।
लुक्स पनि राम्रो होस्। हजुर
हजुर। तपाईँलाई होइन आफूले आफूलाई हेर्दाखेरि निहाल्दाखेरि कहिलेकाहीँ लाग्छ मान्छेलाई होइन, निहालेर हेर्दाखेरि एउटा महेश विक्रम चाहिँ को हो जस्तो लाग्छ?
हजुर। महेश विक्रम पाण्डे भन्ने अब को भनौँ, एउटा गायक, अब अहिलेको चाहिँ एउटा भनौँ न बढ्दै एउटा भनौँ न एउटा सङ्घर्ष गर्दै गरेको एउटा गायक भन्न चाहन्छु आफूलाई।
हजुर हजुर हजुर
सङ्गीतकार भन्दा पनि एउटा सङ्गीतकार मेरो अब एउटा भनौँ न अब सङ्गीतकार एरेन्जर भनेको यिन चाहिँ मेरो एउटा पेसा हो। अब मैले सङ्गीत गरे बापत, एरेन्ज गरे बापत मैले चाहिँ रकम लिन्छु होइन।
हजुर
अब आफ्नो गीतमा पनि आफै सङ्गीत गर्छु अनि अरूले सङ्गीत गरेको पनि गाएको छु है।
हजुर हजुर हजुर।
तर आफ्नो इन्ट्रेस्ट छैन, म सिङ्गर महेश विक्रम पाण्डे नै भनेर म चिन्न चाहन्छु।
चिन्न चाहनुहुन्छ। आफूले आफूलाई हेर्दाखेरि पनि एउटा गायक महेश विक्रम पाण्डे नै भेट्नुहुन्छ।
हजुर हजुर, महेश विक्रम पाण्डे गायक भनेर चिन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर। हुन त तपाईँको यति धेरै गीतहरू आइसकेको छ होइन, 300वटा भनिसक्नुभयो।
हजुर हजुर
300वटा गीतमा कतिवटा त भिडियो नै बनाइसक्नु भयो होला होइन।
हजुर हजुर
अघि भर्खरै भन्नुभयो मेरो एउटा गीतमा चाहिँ म आफैले पनि डाइरेक्सन गर्न सुरु गरेँ अब चाहिँ भनेर भन्नुभयो होइन।
हजुर। डाइरेक्टर पनि छ, यो एउटा गीतमा त आफै पनि खेलेको छु।
हजुर भन्नुभयो, आफै पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
र पनि तपाईँलाई मनपर्ने म्युजिक भिडियो डाइरेक्टर?
डाइरेक्टर ए मनपर्ने म्युजिक भिडियो डाइरेक्टर ऊ पनि मेरो साथी हुन्, विशाल नेपाली होइन।
हजुर, विशाल नेपाल।
हामी उताको हुन्, यङ्स्टर हुन्, हामी यस्तै हुन्।
हजुर हजुर
तर कन्सेप्टदेखि लिएर होइन यो भनौँ न एउटा राम्रो छ। अब हामी तिनजना चाहिँ एउटा डाइरेक्टर, एउटा चाहिँ मोडल, एउटा चाहिँ सिङ्गर, हामी यसरी एउटा
हजुर हजुर
एकअर्काको सपोर्टमा हामी चाहिँ जस अगाडि बढिरहेका छौँ। उसले मलाई सपोर्ट गर्ने, मैले उसलाई सपोर्ट गर्ने, उताबाट यता यता भनेर एउटा ट्रायङ्गलमा चाहिँ नि हाम्रो त्यसरी चाहिँ नि अघि बढिरहेको छ।
हजुर हजुर हजुर
तर यसपालि चाहिँ नि उसँग चाहिँ मैले काम गर्न पाएन होइन।
हजुर
म आफै पनि एकचोटि गरी हेर्नु पऱ्यो कस्तो हुनेछ डाइरेक्सन भनेर चाहिँ नि आफै गरेको। तर धेरै गाह्रो चिज हो डाइरेक्सन भनेको, एउटा सिङ्गिङ भन्दा पनि गाह्रो चिज रहेछ।
हजुर हजुर
तपाईँको दिनभरि पनि खट्नु पऱ्यो, एडिटिङ पनि खट्नु पऱ्यो है, प्लस तपाईँको धेरै गाह्रो कुरो हो डाइरेक्सन भनेको।
हजुर। तपाईँ आफ्नै देशलाई केही गर्दै हुनुहुन्छ गायन क्षेत्रबाट होइन,
हजुर
गाएकै आफ्नै स्वरकै थ्रुबाट केही गर्दै हुनुहुन्छ, आफ्नो देशको लागि चाहिँ एउटा मिठो गीत दिन्छु म भनेर लागिराख्नु भएको छ होइन।
हजुर
यति गर्दा गर्दै पनि तपाईँलाई कहिलेकाहीँ होइन आफू नेपाली हुनुमा कतिको गर्व लाग्छ?
हजुर। आफू नेपाली हुनुमा धेरै गर्व लाग्छ, किन भन्दाखेरि म कुनै समयमा इन्डियामा काम गर्न गएको मान्छे हो है।
हजुर।
र इन्डियाबाट फर्किँदाखेरि जब यो नेपालको एउटा भन्छ नि बर्डरमा टेक्दाखेरि त्यो बेलामा म नेपाली भनेर त्यो छुट्टै एउटा भित्रदेखि नै भनौँ न फिल एउटा भनौँ न कति खुसी लाग्छ भनेको त्यहाँनिर हुँदैछ कि एउटा भनौँ न आफ्नो एउटा देशको बासी भइसकेपछि चाहे जुन देशमा गयो भने पनि त्यति सन्तुष्ट पाइँदैन कि, जति चाहिँ नि एउटा सिमाना मात्र भयो भने त्यति पाउँछ कि होइन।
आफ्नो हजुर फिलिङ आयो। हजुर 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 सिलिङ एउटा फिलिङ हुन्छ नि होइन।
त्यति चाहिँ नि खुसी, त्यति एकदम एउटा फिलिङ चाहिँ नि म एउटा नेपाली हुनुको गर्व लाग्छ त्यहाँनिर आएर चाहिँ।
हजुर।
हजुर दर्शकवृन्द, पक्कै पनि आफ्नो जन्मभूमि भनेको आफ्नै जन्मभूमि हुन्छ, आफ्नो देश भनेको आफ्नै देश हुन्छ, आफ्नो आमा भनेको आफ्नै आमा हुन्छ। भनिसक्नुभयो आजको हाम्रो अतिथि महेश विक्रम, हजुर महेश विक्रम पाण्डेजीले भनिसक्नुभयो अरूको देशबाट आफ्नो जन्मभूमिमा टेक्दाखेरिको एउटा फिलिङ कस्तो रहन्छ। पक्कै पनि तपाईँहरूलाई पनि यस्तै फिलिङ हुन्छ होला। हामी जो कोहीलाई पनि हुनुपर्छ, यो हुनु जरुरी छ। आफ्नो माटो भनेको आफ्नो माटो हो, आफ्नो जन्मभूमि भनेको आफ्नो जन्मभूमि हो। हजुर दर्शकहरू, कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेको छ। अन्तिम अन्तिममा हाम्रो विक्रमजीलाई चाहिँ होइन, महेश विक्रम, मलाई दुईवटा नाम लिन अलिक गाह्रो भएर महेश विक्रमजीलाई चाहिँ हामी यतिन्जेलसम्म हामी यति धेरै मिठा मिठा कुरा गर्न पायौँ होइन। कति थाहा नपाएको कुराहरू मैले पनि थाहा पाएँ, तपाईँले पनि थाहा पाउनुभयो होइन, आफ्नो मनको कुरा खोलाइदिनु भयो।
हजुर,
र पनि अझै पनि तपाईँलाई आफ्नो दर्शक सामु, आफ्नो साथीभाइ सामु होइन, अझ यो सोधेको भए म यो भन्थेँ, यो चाहिँ कुरा म अझ भन्न पाएँ भन्थेँ क्यामेरामा भन्ने त्यस्तो केही लाग्छ भने तपाईँले छोटो मिठो छोटो गरेर भनिदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई।
म सर्वप्रथम चाहिँ मेरो एउटा भर्खरै गीत आएको छ, माया ओ मेरी माया ओ मेरी माया भन्ने गीत।
हजुर
यो गीतमा चाहिँ म अलिकति आशावादी छु, राम्रो बजार पाउँछु कि भनेर।
हजुर
र यसलाई भ्यालेन्टाइन मात्र भन्दा पनि भनौँ न एउटा अरू फेस्टिभलमा पनि एउटा यो गीतलाई चाहिँ नि बजाउन सकिन्छ। तर यसलाई चाहिँ मैले फोकस चाहिँ भ्यालेन्टाइन गरेर चाहिँ भ्यालेन्टाइन सङ भनेर चाहिँ मैले यसलाई रिलिज गरेको हो। अनि गीत पनि राम्रो छ, भिडियो पनि राम्रो भएको छ। भनौँ न आफूले दिन सक्ने कुरो दिएकै छु। अब बाँकी चाहिँ अब दर्शकहरूबाट।
दर्शकहरूबाट, हजुर दर्शकको आशा हुनुहुन्छ होइन, दर्शकले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ भन्ने आशा हुनुहुन्छ।
हजुर हजुर।
पक्कै पनि दर्शक पनि उहाँको गीतलाई मन पराइदिनुहोस्, उहाँको भिडियोहरू हेरिदिनुहोस्, उहाँलाई साथ दिनुहोस्, उहाँलाई माया गरिदिनुहोस्। हस् त आजको लागि कफी टक प्रोग्रामबाट म मिना पूर्णिमा पनि बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि पनि कुनै एकजना विशिष्ट व्यक्तिलाई, विशिष्ट कलाकारलाई ल्याउने बाचा गर्दै म आजको लागि कफी टक प्रोग्रामबाट बिदा हुन चाहेँ। नमस्ते। हस् त दर्शकवृन्द, यतिन्जेल हामीलाई हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को हप्ता यस्तै गरेर एकजना विशिष्ट कलाकारसँग हामी उपस्थित हुने नै छौँ कफी टक प्रोग्राम लिएर। हजुर अन्तिममा म के भन्न चाहेँ भने हाम्रो यस भिडियो हेरेर हाम्रो सब्सक्राइबमा क्लिक गर्नको लागि भने चाहिँ नभुलिदिनु होला। नमस्ते। कार्यक्रमबाट म मिना पूर्णिमा बिदा हुन चाहन्छु।
It's coffee.